हजुर साथीहरू, ममता काफ्लेको कोर्ट अदालती केसको सम्बन्धमा धेरै अपडेटहरू आएका छन् अहिले र तपाईहरुलाई म क्रमशः यो अपडेटहरू गराउँदै जानेछु। यो अपडेटहरू अनुसार चाहिँ यही सेप्टेम्बरको 24 तारिक र 27 तारिकको लागि फेरि मोसनहरू दर्ता गरिएको छ। नरेशको पक्षबाट प्रतिरक्षाका लयरहरूले मोसन दर्ता गरेका छन् र यो मोसन अनुसार चाहिँ उनीहरूले सुरुमा नरेशको घर सर्चको लागि जुन वारेन्ट जारी गरेको थियो र उसलाई पक्राउ गर्न जुन वारेन्ट जारी गरेको थियो त्यसमै कमी कमजोरी छ, त्यसकारणले त्यो चाहिँ गलत सूचनाको आधारले वारेन्ट जारी गरेको कारणले त्योबाट प्राप्त भएका सम्पूर्ण प्रमाणहरू पनि क्यान्सल गरी पाऊँ भन्ने तरिकाको चाहिँ एउटा अत्यन्तै यो केसको जरामै प्रहार गर्ने तरिकाको मोसन दर्ता भइरहेको छ। अब हुन त यो सिभिल राइटसँग सम्बन्धित छ साथीहरू, होइन? यो कुनै नरेशले या कुनै कसैले के अरे अदालती प्रक्रियामा भएको केसलाई त्यसै जराबाट उखेलेर फुत्तै फालिहाल्न भन्ने सक्दैन। यो एउटा चाहिँ जुन पहिला यहाँको सर्वोच्च अदालतमा 1978मा फ्र्याङ्क भर्सेस डेलावेयर भन्ने एउटा केस थियो। यो फ्र्याङ्क भन्ने एउटा मान्छेको सम्बन्धको केसमा चाहिँ डेलावेयर राज्यले उसलाई एरेस्ट गर्दाखेरि दिएको जुन वारेन्टमा दिएको एफिडेभिट अथवा बेहोराहरू जुन छ त्यसमा गलत सूचनाहरू राखेर उसलाई पक्राउ गरेको र त्यो पछाडि गलत प्रमाणहरू सम्पूर्ण जुटाएको भन्ने तरिकाको एउटा हुँदा चाहिँ सर्वोच्च अदालतले त्यो फ्र्याङ्कको पक्षमा निर्णय दिएको थियो। गलत वारेन्ट तयार गरेर चाहिँ प्रमाणहरू यदि निकालिएको छ भनेदेखि त्यो प्रमाणहरू जति निकालिएको छ त्यो पनि खारेज हुनुपर्दछ भन्ने तरिकाले सर्वोच्च अदालतले फैसला चाहिँ त्यति बेला दिएको थियो। हो, यही कानुनको अनुसारबाट अहिले नरेश भट्टको डिफेन्डेन्ट लयरहरूले पनि त्यो फ्र्याङ्क लको त्यो फैसला सर्वोच्च अदालतको जुन थियो त्यसको आधारमा नरेशलाई पहिला वारेन्ट जारी गर्दाखेरि चाहिँ उसले डेड बडी लुकाएको भन्ने केसको बिल्ड गर्दाखेरि अथवा त्यसको चाहिँ वारेन्ट जारी गर्दाखेरि त्यो डेड बडीलाई घरबाट घिसारेर बाहिर पनि निकालेको भन्ने बेहोरा पनि त्यहाँनिर हालिएको थियो। तर त्यो बेहोरा चाहिँ आखिर गलत भएको भनेर चाहिँ प्रहरीले पछि त्यो बेहोरामा डिटेक्टिभले सुधार गरेको थियो। एक्चुअली घरबाट बाहिर निकालेको भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने तरिकाले, तर घरकै विभिन्न रुममा चाहिँ यता र उता बढी घिस्याएको भन्ने चाहिँ ड्र्याग गरेको भन्ने चाहिँ देखियो भनेर भनेको थियो। हो, त्यही कुरालाई आधार मानेर चाहिँ अहिले चाहिँ उतापट्टिको डिफेन्डेन्टहरूले चाहिँ यो चाहिँ सर्वोच्च अदालतको त्यो एउटा फ्र्याङ्कको केस जस्तै गरी प्रमाणहरू सबै चाहिँ यसको चाहिँ खारेज गरी पाऊँ अथवा त्यो गलत सूचनाको आधारले जति पनि प्रमाणहरू अहिले जुटाएको भनिएको छ त्यो सबै गलतै हुन्छ भन्ने चाहिँ जिकिर गर्न खोजिएको छ। अब तर त्यो सबै कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा सर्वोच्च अदालतमा फ्र्याङ्क भर्सेस डेलावेयरको केस जस्तो सुकै भए तापनि त्यो मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ जजको चाहिँ आफ्नो अधीनमा रहन्छ। र यसमा सर्वोच्च अदालतको त्यो केसलाई पछि डेलावेयरले फेरि युज गरेको छ र फ्र्याङ्क भर्सेस डेलावेयर भन्ने पनि छ। फ्र्याङ्क भर्सेस डेलावेयरको त्यो केसमा डेलावेयरको सर्वोच्च अदालतले चाहिँ पछि फेरि फैसला दिँदा चाहिँ सो वारेन्ट जारी गर्दा, फ्र्याङ्कलाई वारेन्ट जारी गर्दाखेरि उचित सबुत प्रमाणकै आधारमा वारेन्ट जारी गरिएको कारणले त्यसमा जति जुटाइएका प्रमाणहरू छन् त्यो अनुसारको चाहिँ र उसलाई जुन आधारले चाहिँ कारवाही गर्न खोजिएको छ अथवा कारवाही गरिएको छ, जुन फैसला दिएको छ त्यो चाहिँ जायजै भएको भनेर पनि भनेको छ। त्यसले गर्दा एभिडेन्सहरूको गल्ती कमजोरीमा औँला उठाउन पाउने अधिकार त पक्कै पनि रह्यो, तर त्यो गलतै थियो कि थिएन भन्ने डिसिजन लिने काम चाहिँ जजहरूले पनि गर्दा रहेछन् भन्ने बुझ्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यसमा अब के हुन्छ भन्ने कुरा यसको कानुनी व्याख्या विश्लेषण त धेरै त लयरहरूले नै गर्न सक्नुहुन्छ, हामीले त साधारण अलिकति यसको बताउने मात्रै हो। तर पनि अहिलेको इन्टेन्सन भनेको चाहिँ नरेश पक्षबाट चाहिँ यो केसको जरामै जुन वारेन्ट जारी भयो त्यहाँबाटै नै यसलाई खारेज गर्ने भन्ने तरिकाले अझै पनि प्रयास र प्रयत्न भएको चाहिँ यहाँनिर देखिन्छ। र भोलि 24 तारिकको 9 बजेलाई चाहिँ मोसन राखिएको छ प्री ट्रायल भनेर 3 नम्बर रुममा सर्किट कोर्टमा राखिएको छ, होइन? र त्यसै गरी 27 तारिकलाई पनि राखिएको छ। अब भोलि नै उनीहरूको डिजायर अनुसारको फैसला भयो अथवा छलफल सकियो भने सायद 27 तारिककोलाई विथड्र हुन पनि बेर छैन, अथवा भोलिको पनि कुनै कारणले विथड्र हुन पनि सक्ला। तर अहिलेसम्म चाहिँ अब आज यो नयाँ मोसनको डेटहरू आएको छ, होइन। यो चाहिँ यसको चाहिँ यो केसको मेजर डेभलपमेन्ट हो। अब यो फ्रेङ्क भर्सेस डेलावेरको केसको बारेमा अथवा चाहिँ यो केससँग रिलेट त्यो कसरी हुनसक्छ, के हुनसक्छ भन्ने कुरा अलिकति लिगल इन्फर्मेसन अब्टेन भइसकेपछि फेरि म तपाईँहरूलाई सेयर गरौँला अथवा लाइभमा आएर पनि केही कुराहरू बताउँला, होइन। तर अहिलेलाई भने हामीले के बुझ्नु पर्यो भनेदेखि जुन वारेन्ट जारी गर्दाखेरि दिएका प्रमाणहरू हुन्, बडी बाहिर घिस्याइएको भन्ने विशेष गरेर त्यो चाहिँ कहिले पनि नघिस्याइएको, किनभने बडी चाहिँ भित्रै घिसाइएको, भित्र पानीमा बगाइएको, त्यो पछाडि त्यसलाई चाहिँ काटकुट गरिएको भन्ने तरिकाले चाहिँ अहिलेको अजम्सन चाहिँ न्यू अजम्सन, न्यू प्रुफहरू चाहिँ त्यसरी डेभलप भएको छ। र टुक्रा टुक्री प्लास्टिकका पोकामा ठाउँ ठाउँमा फालेका कुराहरू पनि अहिले आए नै त प्रमाणहरू, होइन, अस्तिको हियरिङबाट। ती कुरालाई फेरि यहाँ म दोहोऱ्याइरहन चाहन्न, अघिल्ला पोस्टहरू यहाँहरूले गएर हेर्न सक्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो केसलाई सकेसम्म निमिट्यान्नै पार्ने तरिकाबाट अहिलेसम्म कोसिस भइरहेछ। अब भोलि जजले त्यो कुरालाई फ्रेङ्क भर्सेस डेलावेरलाई चाहिँ मान्यता दिनु भएन भनेदेखि फेरि पनि यो मोसनको चाहिँ एउटा ट्राई मात्रै हुनेछ र यसले कुनै पनि यो इफेक्टिभ चाहिँ हुने छैन। तर पनि एउटा मान्छे हराएको छ, मरेको छ, मारिएको छ र ठाउँ ठाउँमा फालिएकादेखि लिएर त्यो सिक्वेन्स र प्याटर्नहरू हाई लेभल क्रिमिनल एक्टिभिटिजको चाहिँ जुन एउटा पिक्चराइज गरिसकेको छ प्रुफहरूले, त्यसो हुँदा जजले वारेन्टलाई खारेज गरेर सम्पूर्ण प्रुफै खारेज गर्ने भन्ने तरिकाले यहाँनिर पक्कै पनि जाने अवस्था हुन्न होला भन्ने चाहिँ एउटा बेसिक कानुन बुझ्नेहरूको भनाइ त्यो छ र समुदायको पनि भनाइ त्यो नै छ। नो बन्ड समुदायले भनिरहेछ, नो बन्ड, त्यसै गरी चाहिँ नो अदर एक्सक्युजेज, होइन, भनेर चाहिँ भनिरहेछ लिगल्ली। र भोलिको हियरिङ अब पब्लिक हो कि होइन भन्ने कुरा पनि अलिकति क्लियर छैन। जनरली यो पब्लिक नै हुनसक्छ। तपाईँहरू त्यहाँ जानुभयो भने सर्किट कोर्टको 3 नम्बर रुममा जानुहोला 9 बजे बिहान, भोलि चाहिँ सेप्टेम्बर 24 तारिक। र अब 27को बारेमा त फेरि पछि छलफल गरौँला हामी र भोलिको अरू थप अपडेटहरू पनि चाहिँ म फेरि यहाँहरूलाई राख्नेछु। यो ममता नरेशको केसमा चाहिँ धेरैजसो साथीहरूले सोध्नुहुन्छ, नरेशको जुन लयर फीहरू छ, वकिल चार्जेसहरू, पैसाहरू त्यो कसले तिर्छ भन्ने कुरा छ एउटा। अनि अर्को चाहिँ के नरेशले लगाइरहेका लयरहरू चाहिँ प्राइभेट लयर हुन् या सरकारी लयरहरू हुन् भन्ने पनि क्वेसन साथीहरूको छ। यसमा सर्वप्रथम त नरेशले अहिले पाइरहेको सुविधा भनेको सरकारी वकिलहरूको सुविधा हो, उसले प्राइभेट वकिल लगाएको होइन। र जहाँसम्म सरकारी वकिलहरू प्राप्त गर्ने प्रावधान छ त्यो चाहिँ यहाँको कानुनी स्ट्रक्चर अन्तर्गत पब्लिक डिफेन्डर्स अफिसबाट लयरहरू खटाइन्छ र उनीहरूले चाहिँ क्रिमिनल मुद्दामा यदि सम्बन्धित व्यक्तिको इन्कम लेभल कम छ भने, यहाँको फेडरल र स्टेटले तोकेको इन्कम लेभलभन्दा कम छ र ऊ चाहिँ एलिजिबल छ भनेदेखि उसलाई चाहिँ सरकारी वकिल लगाइन्छ। फाइनेन्सियल्ली यदि उसले चाहिँ आफ्नो वकिल हायर गर्न सक्दैन भनेदेखि सरकारी वकिल उसले प्राप्त गर्दछ। अब यहाँ भनिएको छ नरेशले चाहिँ सरकारी काम गर्थे, व्हाइट हाउसमा काम गर्थे, धेरै पैसा कमाउँथे, यो कुराहरू पनि भनिएको छ। यद्यपि यी प्राइभेट विषयहरू हुन्, होइन, कसले कति कमाउँथ्यो के थियो भन्ने कुरा। तर पनि नरेश चाहिँ अहिलेसम्म पब्लिक डिफेन्डर्स भनेर सरकारी वकिलहरू नै प्राप्त गर्न सफल भइरहेका छन्। यसको मतलब के भने उनी जेल परेकै बेलामा अथवा उनलाई कस्टडीमा लिने बित्तिकै उनलाई एउटा फर्म भराइन्छ, तिम्रो इन्कम कति हो, यो कति हो, कति हो, कति हो, होइन, तिमी आफ्नै लयर ल्याउँछौ कि सरकारी लयरबाट लड्ने हो कि के हो भन्दाखेरि उनले इन्कमहरू भर्दै जानुपर्छ। अनि उनको ब्याङ्क अकाउन्टहरू, सेभिङ अकाउन्टहरू सबै कुराहरू कोर्ट सिस्टमबाट पनि चेक हुन्छ। त्यस पछाडि उनी एलिजिबल भएपछि मात्रै कुनै पनि क्रिमिनल केसमा परेको डिफेन्डेन्ट चाहिँ, होइन, सस्पेक्टिभहरू उनीहरूको चाहिँ इन्कम लेभल कम छ भने अनि बल्ल सरकारी वकिल चाहिँ एलिजिबल हुन्छ। यहाँको सिस्टमबाट सोसल सेक्युरिटी नम्बर सबैबाट हेरिन्छ। त्यसले गर्दा अब इन्कम कति थियो, उनले कहाँ काम गर्थे, के गर्थे, यी प्राइभेट विषय भए। तर पनि यहाँको सिस्टम अनुसार उनले सरकारी वकिल प्राप्त गर्ने गरिरहेका छन्। यसको मतलब के भनेदेखि पब्लिक डिफेन्डर प्राप्त गर्नको लागि इन्कम लेभल चाहिँ 3 परिवार सदस्य, व्यक्तिगत कति इन्कम छ अनि परिवारको कति इन्कम छ भन्ने हुन्छ, होइन। फ्यामिली साइजले पनि भर पर्छ। उनको फ्यामिली साइज 3 जनाको भयो, आफू, आफ्नो श्रीमती र बच्चा। त्यस कारणले 3 जना फ्यामिली सदस्य बराबरमा हेर्ने हो भनेदेखि लगभग 70 to 75,000 सम्मको इन्कम हुँदाखेरि चाहिँ उसले पब्लिक डिफेन्डर पाउँछ। अथवा चाहिँ विभिन्न सिनारियो अनुसार चाहिँ उसको घर, मोर्गेज, उसको चाहिँ विभिन्न ऋण पान सबै कुरा गर्ने हो भने इन्कम लेभल 1 लाखभन्दा बढी नै छ भने पनि ऊ चाहिँ कहिलेकाहीँ एलिजिबल भइरहेको केसहरू हुन्छ। अनि यो क्रिमिनल केसहरूमा अर्को कुरा चाहिँ सिभिल राइट्सको पनि अधिकार हुन्छ। इन्कम जतिसुकै जेसुकै भए तापनि मलाई चाहिँ सरकारी वकिल चाहियो, म चाहिँ आफू खर्च गर्न चाहिँ अहिले सक्दिनँ, मेरो सिचुएसन चाहिँ अत्यन्त ब्रोक छ, त्यसले गर्दा मलाई चाहियो भन्यो भने पनि त्यो बेलामा चाहिँ यस यस किसिमका ठुला क्रिमिनल केसहरूमा चाहिँ व्यक्तिको सिभिल राइट्सको पनि रक्षा होस् भन्ने उद्देश्यबाट चाहिँ सरकारले सरकारी वकिल अप्रुभ गरिदिनु पर्ने हुन्छ। अब भर्जिनिया स्टेटमा यहाँको चाहिँ स्टेटले र लोकल काउन्टीहरूले चाहिँ पब्लिक डिफेन्डरहरूको पैसा, तलब, स्यालेरी तिरेका हुन्छन्, होइन? र पब्लिक डिफेन्डरहरू पनि सरकारी कर्मचारी नै हुन् एक किसिमले भन्दाखेरि। अब कोही कोही रिसर्चमा आएको मान्छेहरू, अर्ध सरकारी स्टाइलको कन्ट्र्याक्टरहरू पनि उनीहरूले राख्न चाहिँ पाउँछन् रिप्रेजेन्टेसनको लागि। जस्तो युनिभर्सिटीबाट भर्खर फ्रेसली निक्लेका स्टुडेन्टहरू अथवा पिएचडी गर्ने स्टुडेन्टहरू, उनीहरू रिसर्चको लागि चाहिँ पब्लिक डिफेन्डिङ सिस्टमको रिप्रेजेन्ट गर्न चाहन्छन् भने त्यस्तोमा एउटा कस्टमाइज तरिकाले उनीहरूलाई एडजस्ट गरेर लाने ओर्ने बेग्लै कुरा भयो। नभएदेखि चाहिँ जति पनि हुन्छन् उनीहरू चाहिँ आधिकारिक मान्छेहरू चाहिँ पैसा स्यालेरीमै चलिरहेका हुन्छन्। अमेरिकाको सङ्घीय सरकार अथवा फेडरल सरकारद्वारा जारी गरिएको छैटौँ संविधानको छैटौँ संशोधनमा कुनै पनि नागरिकले, कुनै पनि क्रिमिनल केसमा परेको नागरिकले चाहिँ सरकारी वकिल राख्न पाउने, नसकेको खण्डमा सरकारी वकिल राख्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ संशोधन स्वीकृत भएदेखि यता यो चाहिँ पब्लिक डिफेन्डरहरू भनेर भनिन्छ, तर लयरहरू नै हुन् उनीहरू। यस किसिमका चाहिँ सरकारी लयरहरू राख्न पाइन्छ। यसैको सुविधा अहिलेसम्म नरेशले लिएका छन्। कुनै पनि लयरको पैसा उनले तिरेको छैनन् र उनका लयर चाहिँ प्राइभेट पनि होइनन्। उनका लयर कुनै एड्रियन अथवा कुनै व्यक्तिले खोजिदिएका लयर पनि होइनन्। साथीहरूलाई त्यो पनि चाहिँ प्रश्न पारौँ। तर भोलि अनुसन्धानको क्रममा चाहिँ सम्बन्धित सस्पेक्टिभ व्यक्ति अथवा अभियोग लागेका व्यक्तिको चाहिँ इन्कम ढाँटछल गरेर पब्लिक डिफेन्डर चाहिँ प्राप्त गरेर लिएर सर्भिस लिइरहेछ भने र उसको इन्कम चाहिँ भोलि कुनै तरिकाले चाहिँ प्रमाणित भयो, धेरै इन्कम रहेछ भन्ने प्रमाणित भयो भनेदेखि चाहिँ पब्लिक डिफेन्डरहरूको सर्भिस तुरुन्त कटाइन्छ र अहिलेसम्म लागेको चार्ज, ढाँटेको कुराहरूको चाहिँ त्यो सर्भिस फी पनि तिराउने पनि गर्न सकिन्छ। त्यो चाहिँ यहाँको विभिन्न ट्याक्सेसन सिस्टम अनि कोर्ट सिस्टमले फेरि रिभ्यू गरिरहेको हुन्छ, विभिन्न एजेन्सीहरूले चाहिँ रिभ्यू गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ढाँटछल गर्न सक्ने विषय चाहिँ होइन। तर पोटेन्सियल्ली अब नरेश र यतातिर ममताको हेर्दाखेरि कहिले जबहरू छुट्ने, कहिले लाग्ने, यस्तो उस्तो भएको कारणले हुनसक्छ उनीहरूको तीन परिवार सदस्यको नाताबाट चाहिँ यो केसमा उनी चाहिँ पब्लिक डिफेन्डर राख्न एलिजिबल भएका होलान्। अनि अर्को चाहिँ लास्टमा के भनेदेखि अब यो हुन पनि सक्छ, नहुन पनि सक्छ। उनी आर्मी भेटरन भएको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा आर्मी भेटरनहरूलाई धेरै सरसुविधाहरू हुन्छ अमेरिकामा, घर किन्दा भयो अथवा केही फाइनेन्सियल व्यवहारहरू गर्दाखेरि, ऋण लिँदा, होइन, हरेक कुरामा डिस्काउन्टेड प्राइसहरू हुन्छ उनीहरूको लागि। त्यसले गर्दा यो सेवामा पनि उनले डिस्काउन्टेड प्राइसमा अटोमेटिकल्ली सरकारी लयर पाउने भनेर चाहिँ अप्रुभ भएको पनि हुनसक्छ। नोबडी नोज। यो डिटेलमा त अब सम्बन्धित लयरहरू, उनका आफ्नै लयरहरू, डिफेन्डरहरू अथवा चाहिँ प्राइभेट इन्फर्मेसन ह्यान्डल गर्ने मान्छेहरूलाई थाहा होला, होइन, अथवा योसँग धेरै विज्ञ ज्ञाताहरूलाई। तर मोटामोटी खाका कुराहरू चाहिँ मैले हजुरहरूलाई भनिदिए हो है। अब यो इन्फर्मेसनले कुनै पक्षलाई चाहिँ केही बढी या घटी इन्फर्मेसन यहाँ परेको छ भने पनि त्यसलाई यहाँहरूले मिलाएर बुझ्नुहोला। यो धेरै साथीहरूले आज बिहानको नरेश भट्टको कोर्ट हियरिङ कस्तो नेचरको हो, जहाँ चाहिँ पब्लिक पनि जान पाउँदैन अथवा के के हुन गइरहेछ इत्यादि कुरा चाहिँ सोधिदिरहनु भएको छ, होइन? हामीलाई पनि हिजो दिनभरिसम्म धेरै अन्यल थियो, किनकि धेरै डिटेल यसमा दिइएको थिएन। अहिले बिहानको फाइन्डिङ अनुसार चाहिँ यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ भन्ने रहेछ। एक्स पार्टे हियरिङ भनेको धेरै साथीहरूले सुन्नु भएको छैन होला, म पनि त्यति फेमिलियर थिइनँ यो विषयमा। एक्स पार्टे हियरिङ भन्नाले चाहिँ एकपक्षीय हियरिङ रहेछ, जजसँगको चाहिँ सुनवाई एकपक्षीय। यसमा जजले सम्बन्धित पार्टीलाई प्रश्न उत्तरहरू सोध्नुहुन्छ अथवा चाहिँ उनीहरूले सम्बन्धित पार्टीले के माग गर्न खोजेको हो त्यो कुरा सोझै जज समक्ष उनीहरूले राख्दछन्। त्यसमा चाहिँ अरू वादी पक्षका मान्छे पनि हुँदैनन्, पब्लिक पनि कोही पनि हुँदैनन्। कोर्ट रुम चाहिँ एक किसिमले शान्त सुनसान हुने गर्दछ। अब ममताको न्यायको लागि फ्रन्ट लाइनमा अहिलेसम्म लड्दै आउनुभएकी डाक्टर होलीले भन्नुभए अनुसार चाहिँ आजको यो कोर्ट हियरिङ चाहिँ एक्स पार्टे हियरिङ त भइ नै हाल्यो। उनीहरूले के कुरा त्यहाँ उठाउँछन् भन्ने कुरा अब उहाँहरूलाई पनि धेरै थाहा छैन। तर पनि अब नरेशको पक्षमा केही न केही प्रोटेक्टिभ ओर्डरहरू गराउनको लागि उनीहरूले कोसिस गर्नेछन्। त्यसमा चाहिँ अब कमनवेल्थका लयरहरू हुने छैनन्, पब्लिक पनि हुने छैनन्। र सम्भवतः यस्तो केसमा चाहिँ डाक्टर होलीको भनाइअनुसार चाहिँ जजले एकपक्षीय रूपमा पूर्ण आदेश दिइहाल्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ अर्को हियरिङमा केही थप कुराहरू चाहिँ द्विपक्षीय छलफल हुन सक्नेछ। तर आज उनीहरूले राख्नुपर्ने कुराहरू चाहिँ प्रशस्त राख्न सक्नेछन्। एउटा डकुमेन्टले के भन्छ भने, "When someone initially seeks a protective order in Virginia, an ex parte proceeding is the first step." सबभन्दा पहिला चाहिँ उसले केही माग गर्नको लागि यो एक्स पार्टे प्रोसिडिङ गर्नुपर्ने रहेछ, होइन? त्यही कुराको लागि चाहिँ नरेश पक्षबाट यो भयो। Ex parte means a proceeding in which only some parties are involved. An ex parte protective order is generally granted as long as the judge finds enough suspicion to meet the statutory requirement. अब उनीहरूले माग गरे अनुसारको त्यस्तो गम्भीर विषय रहेछ भनेदेखि त उहाँले केही आदेशहरू दिन सक्ने, केही अर्डर दिन सक्ने सम्भावना चाहिँ हुने भयो, होइन? तर अघिल्ला पोस्टहरूमा हामीले भने जस्तो उनीहरूले यो पटक माग गर्न सक्ने भनेको चाहिँ यो फ्र्याङ्क ल अन्तर्गतबाट सर्वोच्च अदालत भएको कोर्ट हियरिङमा चाहिँ जुन पहिला इनिसियल्ली अनुसन्धान अधिकारीहरूले चाहिँ दिएको वारेन्ट लेटरमा गल्ती सूचना राखेको र त्यो गल्ती सूचनाको आधारले इन्भेस्टिगेसन भएका सबै सूचनाहरू, सबै प्रुफ एभिडेन्सहरू चाहिँ गलतै हुन्छन् भन्ने तरिकाले चाहिँ प्रमाणित गर्नको लागि उनीहरूले त्यो माग गर्ने सम्भावना छ। फ्र्याङ्क भर्सेस डेलावेयर जुन ल एउटा चाहिँ पहिलाको नजिर छ त्यसको आधारले। तर त्यति बेला फ्र्याङ्कको केसमा पनि त्यो एभिडेन्सहरू चाहिँ सही थियो र फ्र्याङ्कले चाहिँ जेल कारवाही सजाय पाउनै पर्छ भन्ने तरिकाकै आदेश चाहिँ पछि डेलावेयरको सर्वोच्च अदालतले गरेको नजिर पनि छ। त्यसले गर्दा अब फ्र्याङ्क हियरिङबाट जे पहिलाको नजिर छ त्यसै अनुसारको सबै न्याय पाइहाल्छ भन्ने कुरा पनि चाहिँ होइन। तर पनि अब जजले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुराको बारेमा चाहिँ पछि अपडेट गरौँला यहाँहरूलाई। साथीहरू, यो भिडियोमा चाहिँ तपाईँहरूको अनुरोध अनुसार संक्षिप्त रूपमा मैले पहिलोचोटि प्रहरीले चाहिँ नरेशलाई ममताको वेलफेयर चेक गर्न जाँदाखेरि अगस्त 2 तारिकमा 3 बजेर 13 मिनट 34 सेकेन्डमा जब प्रहरी त्यहाँ पुगेको थियो अगस्त 2 तारिकमा, त्यो दिन उनीहरूले चाहिँ यो बडी क्यामराबाट चाहिँ खिचेको रहेछ प्रहरीहरूले, होइन? त्यो खिचेको भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोमा नरेशले त्यति बेला के के भनेका रहेछन्, पुलिसले के के सोधेको रहेछ, संक्षिप्त रूपमा यो 10 मिनटको भिडियोभित्र त्यो 14 मिनटको कुराकानीलाई म राख्दैछु। यो भिडियो चाहिँ अहिले सार्वजनिक भएको छ, ABC 7 news लगायत विभिन्न च्यानलहरूबाट चाहिँ अहिले सार्वजनिक भएको छ है त। र पहिला चाहिँ पुलिसले यसरी अगस्त 2 तारिकमा यो भिडियो अन गरेको छ है, ऊ कारबाटै अन गरेको छ। अब भित्र जान्छ। अहिले पुलिसहरू कार पार्क गरेर हिँड्दै हिँड्दै गइरहेछन् त्यहाँ। त्यहाँ बाहिर कारमा कोही स्पेनिसहरू कार सफा गर्दै गरे जस्तो देखिन्छन्। त्यहाँ के अरे, तिमीहरू इङ्ग्लिस बोल्छौ भन्दै केही सोधिरहेछ, ममता काफ्ले कता छ भनेर। यही घरको सानोहरूलाई खोजेको होला, घर मालिक्नीलाई भने जस्तो तरिकाले उनीहरूले कचाकुचुक कुरा गर्छन् स्पेनिसमा निकै बेरसम्म। एकछिन त तल्लो तलामा बेसमेन्टमा बस्ने स्पेनिसहरूसँगै बाहिर अलमल कुराकानी भयो यिनीहरूको, को कता हो भनेर। अब बल्ल ढोकामा गएर नक गर्यो। निकै बेरसम्म नरेश आउँदैनन् अनि अचानक बच्चा बोकेर आइपुग्छन्।
We're looking for Miss Mamta Kafle. Yeah, sí. Officer Park, please. We're looking for Miss Mamta Kafle.
Yeah, she like on Tuesday, Wednesday, she left and then she says she gonna go either New York or Texas, and then she left, like she had the phone and then she destroyed that phone and then she left.
So she destroyed the phone and she left. She said she was going to New York.
Yeah.
ल, एकैचोटि फोन सोन फुटाएर न्युयोर्क
Yeah, her sister, like one of her sister.
Okay.
अथवा टेक्सास गइन् भन्थ्यो
Do you have any of their contact information?
Yeah, I like she has a different three phones. I do have like two phone numbers. One phone number somebody other receiving, one another contact number for the New York I do have.
ढोकाबाट निक्लिने बित्तिकै। उनीसँग 3वटा phone थिए अरे,
Okay, can you show me that, please? Can you give me that info?
दुईटा नम्बर चाहिँ मसँग छ, अरू मलाई थाहा भएन।
Can we get those phone numbers from you?
Yeah, we just want to see if she's okay because we have an employer calling.
ल त्यो फोन नम्बरहरू देऊ त भन्दैछ पुलिसले। बच्चालाई पनि हाई भन्दैछन् पुलिसहरू।
With my sisters, and then she used to work Wednesday, Thursday, Friday, and she noticed there because I saw her email, and then one place over there, and then I don't know somewhere in Manassas because on the 8th, so I'm not working since that.
हामी सेपरेट हुन खोज्दै थियौँ, त्यही भएर यहाँ होम इन्सपेक्सन पनि आउँदै थियो। ऊ चाहिँ falls चर्चतिर एउटा ठाउँमा गइन्, पहिला पनि गएको। last month 8 तारिकदेखि नयाँ काम सुरु गरेको छ।
She said like she gonna be stay there, and then once she gonna be everything settled.
कहिले उता बस्थे कहिले यता बस्थे। उसको दिदीलाई पनि मैले सोधेँ, सायद सुनिता भण्डारी न्युयोर्कमा हुनेलाई भन्न खोज्या होला होइन, कहाँ गएकी छ भनेर मैले सोधेँ, आफै भनिरहेछ। जब कि उताबाट पनि धेरैचोटि खोज्दाखेरि आन्सर दिन नचाहेको मान्छे, अनि उसको आमाले पनि खोजिरहेछिन् इत्यादि भने र मलाई थाहा छैन कहाँ छ अहिले। तर पुलिसले विभिन्न प्रश्न गर्दै गर्दै जान्छ।
If you could give us the phone numbers, please. We want to see if we can make contact with her.
Phone नम्बरहरू चाहिँ देऊ त मलाई भन्दैछ।
This is not the first time. Multiple times she go and then come back in few days.
यो पहिलोचोटि मात्र होइन, धेरैचोटि यसरी बाहिर जाँदै आउँदै गर्छ।
I don't have a phone number for her sister. Usually I have a like
Okay.
त्यो दिदीहरूको पनि फेसबुक मात्रै मसँग छ, फोन नम्बर त रहन्छ नि त।
so, like that's what, I replied like 2/23. Usually she works Thursday to Saturday. She works there. And then, like it's not like first time she disappeared
थर्सडेदेखि स्याटरडेसम्म उसले त्यहाँ त्यो नयाँ काममा 8 तारिकदेखि जोइन गरेको काममा गर्छ। त्यही भएर मलाई थाहा भएन, अरू दिन उतै बसेर उतै काममा जान पनि सक्छ।
and then come back. I live with my parents over there. She said like, okay, I'm not gonna live with your parents. My parents left back home. And then,
मेरो परिवारसँग बस्ने, तर आमा परिवारहरूसँग प्यारेन्ट्ससँग बस्न चाहदिनँ भन्ने उसको भनाइ भयो। यस्तो नर्मल बनाइरहेछ कि आ ऊ त कति हो कति कहाँ कहाँ जान्छ जान्छ नि,
card already. And then,
Okay. When she left, did she say anything about like hurting herself or anything concerning? No, everything's normal.
no, because, if it's the first time, then, like I can say, oh, okay,
केमा अथवा कहाँ गइन् होला भन्ने लाग्छ त भन्दाखेरि एकचोटि होइन, अहिले मात्र होइन, कतिचोटि गइरहेको हुन्छ कतिचोटि गइरहेको हुन्छ, के थाहा नि हो भन्दैछन्। र मार्चदेखि नै लगभग बाहिर बस्न थाल्या हो, आफ्नो रेगुलर लाउने कुराहरू जति अल स्टफहरू लिएरै गइसकेको छ। र अब के भन्नु र मैले त अब लगभग ऊ त कतै कता बस्छे बस्छे जस्तो भनेको छ। अलिकति केही फ्यान्सी कपडाहरू, अलिकति स्पेसल सुटहरू मात्रै घरमा छ, नभए त अरू त सबै लिएर गइसके भन्ने। अब पुलिसले तपाईँको फोन नम्बर दिनुहोस् त भनेर माग्दैछ, केही उसको इन्फर्मेसन पनि।
Have contact. I mean, what I'm thinking is if maybe get his info and could tell us to give us a call if she comes back.
Yep. She just comes back and give you a call and just, I think it was her job who called.
ऊ भित्र गएको बेलामा पुलिसहरू सल्लाह गर्दैछन्, अब कन्ट्याक्ट नम्बर केही पनि दिएन, कसरी भेट्ने होला, के गर्ने, New York भन्छ, कहाँ हो कहाँ गएको।
Just call him, let them know that, hey,
आफ्नो प्रमाणको लागि पनि पुलिसहरूले रेकर्ड बनाइरहेछन् कि
she's not at the work.
So yeah, her employer called.
यहाँनिर कुरा कन्भर्सेसन गरेर दुईजनाले। Usually ऊ यसै गरी जान्छ, कहाँ चाहिँ अब के थाहा नि। पुलिसले मेरो श्रीमती पनि आर्मी हो, म आर्मी मिलिटरी हुँ भनेर भन्छ उसले।
So, can I have something?
ID देखाएपछि
So
I'll give you.
उसले आर्मीको पुरा बसै जस्तो तिमीहरूको पनि कन्ट्याक्ट नम्बर दिए, म पनि तिमीहरूलाई कन्ट्याक्ट गर्छु भनेर चाहिँ पुरा भनेको छ त्यहाँ। त्यो केही बेर मान्छे हराइरहेछ, घर बेच्ने सफा गर्ने इत्यादि कुरा गरिरहेछ भन्दाखेरि अलिकति डाउट त पुलिसलाई पनि भयो होला। उनीहरू पनि यसो काने खुसी गरेको पनि देखिन्छ बेला बेलामा होइन। अनि खालि फल्स चर्चको कुरा चाहिँ उसले धेरैचोटि दोहोऱ्याएको छ। फल्स चर्च गयो होला, त्यहाँ बस्यो होला, पहिला पनि त्यहीँ बसेको भन्ने कुरा पनि भनेको छ दोहोऱ्याइ दोहोऱ्याइ। उनले मोस्ट प्रोभाब्ली ममता आउँदैनन् होला, आइनन् भने मैले के रिपोर्ट गर्ने त, किन रिपोर्ट गर्ने, ऊ आफ्नै खुसीले हिँडेकी छिन् भन्न चाहिँ खोजेको छ है यहाँनिर।
she did not return home, like, let's say she's supposed to be returned home by Sunday or Saturday because she works Thursday to Saturday.
ऊ सन्डेसम्म आउन सक्छिन्, किनकि
Sometimes she doesn't come over here because, last time I was, like it was like few weeks ago,
बिहिबारदेखि शनिबारसम्म काम गर्छिन्।
Okay.
I have also worked, if I left, she has to take care of the baby.
If she left, I have to take care of the baby.
म पनि काम गर्छु, मैले छोड्नु पर्यो भने
That's why she decided, like, okay, when I'm working, I'm not gonna come home. If she doesn't come, so I have to file a complaint or what I supposed to do?
मलाई उसले baby हेरिदिनु पर्छ।
She lost, maybe she gonna she say like, last time even like, she written down and then she say like, okay, I'm not gonna, I'm gonna disappear for 6 months, make a different address, and then after that, we gonna separate this and that.
अब ऊ आइन, ऊ लस्ट भयो भने मैले के गर्ने? म 6 महिनासम्म disappear हुन्छु, अर्को एड्रेसमा बस्छु भनेर उसले भन्यो भने म के गर्ने त?
So I don't know, like I'm kind of
Okay, well, if she does end up missing, just call us back.
I don't know.
Again, it'd be a good idea to contact people that you know that knows her,
ल, केही भयो भने कल ब्याक गर।
Yeah.
all right, to make sure she's not actually missing. But if that does happen, just give us a call and we'll report that.
And one another thing, she has some mental issue as well. She the nurse problem is there because if I say something, who is the nurse?
अनि खबर गर भनेको छ। अनि अर्को कुरा चाहिँ ऊ nurse पनि हो, Mental issue छ भनिदिएको छ क्या उसले।
You know more. I say you know more. So, I told her like multiple times, just go to the psychiatrist, like do something.
मान्नु उसलाई चाहिँ हाँसोको पात्र नै बनाइदिन खोजेको छ कि, यति उपहास गरेको छ कि
She said like, no, I'm okay. I know, my stuff. I'm a registered nurse.
ऊ चाहिँ पागल नै जस्तै चाहिँ।
A lot of stuff. It's problem.
Lot of stuff, lot of problem.
I hear you, sir. I understand it could be complicated, but here's your ID back.
Thank you.
यस्तो कि ऊ चाहिँ कुनै
I'm gonna give her employer a call back.
एउटा जनावरै जस्तो हो, केही मतलबै छैन भन्ने पारिदिएछ कि।
See, well, to let her know what we spoke about today, okay?
All right.
And again, just give us a call.
प्रहरीले त यति धेरै म्यानिपुलेट गरेको छ नि।
Well, you have my number. Just you can shoot me a text if you want. What's that?
Until Sunday, I don't think so. Last time in March, she disappeared for a week or something.
Until Sunday?
After that, I figured that out because of the email. And then she said, like, I was in the parking lot, and then she said, like, I'll meet you at the hospital. And then I met her at the hospital.
यो सन्डे पनि आइहाल्ने भन्ने लाग्दैन, किनकि लास्ट मार्चमा पनि इमेलबाट मैले पत्ता लगाएर
I said, like, I know where you're living at, but I don't know, like, which building floor. It's a big building.
Mm-hmm.
So, hopefully she will be back by Sunday.
उहाँ गएर पत्ता लगाएर ल्याएको हो।
If not,
You're talking about this after tomorrow? Is that what you mean?
yeah, yeah, this Sunday, because, she worked like maybe Saturday night, because she worked like, oh no, because she's not at work now.
Okay. Right.
Because before this 8th, she used to work in another hospital. And then maybe she applied somewhere else and then trying to do that, but I didn't figure that out.
ए, अनि अहिले त अफिसबाटै फेरि Police बोलाएको छ, अनि उसले शनिबारसम्म रातिसम्म काम गर्न सक्छिन् भनेर भनिरहेको अवस्थामा फेरि कुरा सुधारो के, ए साँच्ची त कामबाटै यो पुलिस बोलाएको छ भनेपछि
But she used to work at the Inova hospital, and then she switched over there, go somewhere, applied somewhere. I don't know how she figured that out.
Okay.
Yeah.
रोकियो।
All right. Well, we'll give the employer a call and just relay
अनि फेरि होइन अर्कोतिर अप्लाई गरे पनि हुनसक्छ नि त।
Either New York, either Texas.
the info, okay? Employer a call and just relay her the info, okay?
Yeah. Either New York, either Texas.
What? You said Texas?
Either New York, either Texas.
Oh, either New York or Texas.
Either New York either Texas भनेर भनेको छ।
All right, sir. Thank you so much, okay? All right.
यति भन्दै प्रहरीहरू यहाँबाट हिँड्दछन्। यो दिन चाहिँ उनलाई चाहिँ मिसबिहेभियर भयो भन्ने तरिकाले पनि कोर्टमा चाहिँ कम्प्लेनहरू गरेको थियो होइन। अब तपाईँहरूले यसमा हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, देखिहाल्नुभयो। उनले चाहिँ कसरी हुन्छ, ममता चाहिँ काइन्ड अफ हराइरहने मान्छे हो, सधैँ हराउन सक्छ, I don't care भन्ने तरिकाले यत्तिकै फासफुस पुलिसलाई चाहिँ फासफुसै बनाइदिने तरिकाले यो रिपोर्टिङ गलत ठाउँहरू न्युयोर्कतिर टेक्सासतिर भनिदिएर उडाइदिनै खोजेको जस्तो यहाँ चाहिँ देखिन्छ। तपाईँहरूले कस्तो देख्नुहुन्छ, कस्तो सुन्नुभयो होइन? अब उहाँ टिभीमै।